काठमाडौँ जिल्लाको दक्षिण भेगमा प्रभावकारी रूपमा सञ्चालन भइरहेको श्री गोपालेश्वर सामुदायिक सहकारी संस्था एक महत्त्वपूर्ण र उदाहरणीय सहकारी संस्था हो। यस संस्थाले नयाँ नौलो अभियान लगायत विभिन्न क्रियाकलापहरू सञ्चालन गरिरहेको छ, जसले गर्दा दक्षिणकाली नगरपालिकामा आर्थिक, सामाजिक, धार्मिक एवं शैक्षिक जागरण फैलिएको छ। यस संस्थाले समाजका आवश्यकीय विषयवस्तुहरूलाई मध्यनजर गर्दै एउटा विकासशील समाज निर्माणका लागि विभिन्न कार्यहरू गर्दै आएको छ। यसै कारण पनि यो संस्था काठमाडौँ जिल्लाको दक्षिण भेगमा एउटा नमुना सहकारी संस्थाको रूपमा परिचित रहेको छ। यस सहकारी संस्थाले समाजका बेरोजगार युवा लक्षित तालिमहरू सञ्चालन गर्दै आइरहेको छ, जसले गर्दा दक्ष जनशक्ति उत्पादनमा यसले महत्त्वपूर्ण टेवा पुर्याइरहेको छ। मन्टेसोरी, कुक, वेटर, सिलाइ कटाई, बुनाई, मोबाइल रिपेयरिङ, विद्युतीय जडान लगायत कृषि सम्बन्धी विभिन्न तालिमहरू सञ्चालन गरी रोजगारीको सिर्जना समेत गरेको छ भने तालिम प्राप्त सदस्यहरूले यसै संस्थाबाट कर्जा लिई उद्यमी एवं स्वरोजगार बनिरहेका छन्। हाल यस सहकारी संस्थाका परियोजनाहरूमा 51 जना कर्मचारीहरूले प्रत्यक्ष रूपमा रोजगारी प्राप्त गरिरहेका छन्। कर्मचारीहरूको लागि आवश्यक उत्प्रेरणात्मक तालिम लगायत उनीहरूको मनोबल बढाउने विभिन्न सेवा र सुविधा समेत उपलब्ध गराई प्रशंसनीय क्रियाकलापहरू अगाडि बढाउन यस संस्थाले आफ्ना जनशक्तिहरूलाई चुस्त, दुरुस्त र पुख्त बनाएको छ। समुदायमा आधारित भएर आर्थिक, सामाजिक, धार्मिक, शैक्षिक र सांस्कृतिक उद्देश्यहरू पूरा गर्दै अगाडि बढिरहेको यस संस्थाले आफ्नो परिकल्पना एवं ध्येयमा उल्लेख भएको शैक्षिक क्षेत्रलाई अघि बढाउन दक्षिणकाली नगरपालिकामा पहिलो पटक मन्टेसोरीको स्थापना गरेको हो। आगामी 10 वर्षभित्रमा दक्षिणकाली नगरपालिकामा एउटा प्रभावकारी, सक्षमवान, नैतिकवान एवं प्रतिभाशाली नयाँ पुस्ताहरूले भरिएको समुदाय खडा गर्ने लक्ष्यका साथ आजभन्दा 2 वर्ष अगाडि श्री गोपालेश्वर सामुदायिक सहकारी संस्था अन्तर्गत न्यू जेनेरेसन मन्टेसोरी किन्डरगार्टेनको स्थापना भएको हो। यसका लागि आवश्यक ज्ञान हासिल गर्न संस्थाका अध्यक्ष श्री वीरेन्द्र कुमार बलामीज्यू र उपाध्यक्ष श्री विजय कुमार महर्जनज्यूले थाइल्याण्ड र भारतमा रहेका विभिन्न शैक्षिक प्रतिष्ठानहरूको तथा विकसित विद्यालय एवं मन्टेसोरीहरूको संस्थागत भ्रमण गर्नुभएको थियो। शैक्षिक क्षेत्रलाई गुणस्तरीय र आधुनिक तवरले अगाडि बढाउने सोचका साथ शैक्षिक अवलोकनका लागि संस्थाका सञ्चालकज्यूहरूले पनि विभिन्न शैक्षिक प्रतिष्ठानहरूको अवलोकन गर्नुभएको थियो। यसरी अवलोकन गरिसके पश्चात बालबालिकाहरूलाई सानैदेखि सृजनात्मक एवं गुणस्तरीय शिक्षा दिन सकेको खण्डमा उनीहरूको भविष्य उज्जवल हुने र विकसित समुदायको निर्माण हुने सोच राखेर मन्टेसोरी सञ्चालन गर्नेतर्फ सञ्चालक समितिले ऐक्यबद्धता जनाएको थियो। विकसित मन्टेसोरी स्थापनाको सोचलाई मूर्त रूप दिँदै यसका लागि आवश्यक भौतिक संरचनाहरू आधुनिक एवं बालमैत्री तरिकाले निर्माण गरेको थियो। बालबालिकाहरूका लागि आवश्यक यथेष्ट खेलौना तथा सरसामग्रीहरूको खरिद गरिएको थियो। आधुनिक एवं सम्पन्न पूर्वाधारहरू तयार पारिएको थियो। यी सबै संरचनाहरू तयार गरी दक्ष र सक्षम जनशक्तिको निर्माण गर्न र काठमाडौँ जिल्लाको दक्षिण भेगमै पहिलो पटक सिटिइभिटी तथा इभेन्ट परियोजना मार्फत मन्टेसोरी तालिम सञ्चालन गर्न स्थानीय निकायहरूको सिफारिस लिई सहकारी संस्थाले इभेन्ट परियोजनासँग तालिम माग गरिएको थियो। दक्षिणकाली नगरपालिकामा पहिलो पटक विकसित मन्टेसोरीको स्थापना गर्नु त्यतिखेर सहज भने पक्कै थिएन। मध्यम वर्गीय अभिभावकहरूको वर्चस्व रहेको समुदायमा विकसित मन्टेसोरीको सोच कार्यान्वयन गर्न गराउन सबैभन्दा पहिला सहकारी संस्थाले विभिन्न तालिम प्रदायक संस्थाहरूको सहयोगमा विभिन्न तालिमहरू लगायत विशेष मन्टेसोरी तालिम पनि सञ्चालन गर्यो। संस्थाका कोषाध्यक्ष श्री भरतमणि अर्यालज्यूको समन्वयमा र संस्थाका सदस्य श्री रञ्जिता बलामीज्यूको संयोजकत्वमा सञ्चालित उक्त मन्टेसोरी तालिमबाट 32 जना प्रशिक्षार्थीहरूले सीटीईभीटी को स्किल टेस्ट परीक्षा उत्तीर्ण गर्नुभएको थियो। ती सक्षम जनशक्तिहरूमध्ये केही जनशक्तिहरूलाई यहाँ रहेका विभिन्न विद्यालयहरूबाट माग भए बमोजिम रोजगारीका लागि पठाएको थियो भने बाँकी जनशक्तिहरूलाई यसै मन्टेसोरीमा रोजगारीको व्यवस्था मिलाएको थियो। तिनै जनशक्तिहरू आज थप तालिम र अनुभवले खारिएका छन्। प्रचलित मारिया मन्टेसोरी विधिलाई कसरी आधुनिक एवं विकसित र प्रभावकारी बनाउन सकिन्छ भन्ने विषयमा ओपिनियन रिसर्च एन्ड डेभलपमेन्ट प्राली, स्मार्ट माइन्ड प्राली, world link technical training institute प्राली र नवरत्न टेक्निकल ट्रेनिङ इन्स्टिच्युट प्रालीका प्रोफेसर एवं प्रशिक्षकज्यूहरू र यस न्यू जेनेरेसन मन्टेसोरी किन्डरगार्टेनका अध्यापनरत शिक्षिकाहरूज्यूको समन्वयमा तयार पारेको विकसित मन्टेसोरीको पाठ्यक्रममा आधारित भई हाल यस मन्टेसोरीमा पठन पाठन एवं विभिन्न सृजनात्मक क्रियाकलापहरू सञ्चालन भइरहेका छन्।
यहाँ बस्नुहुन्छ, पढ्नु, बिहान आयो भने यहाँनिर सबै गरेर हुन्छ। सबै भइसकेपछि अनि पछि खाजा ब्रेकमा खाजा खानुहुन्छ।
न्यू जेनेरेसन मन्टेसोरी किन्डरगार्टेन हाल काठमाडौँ जिल्लाभरिकै मन्टेसोरीहरूमध्ये आधुनिक, गुणस्तरीय र सबैभन्दा सर्वसुलभ एवं सहज मन्टेसोरी बन्न पुगेको छ। यस मन्टेसोरीमा 101 जना बालबालिकाहरू अध्ययनरत छन्। हालसम्म पीजी, नर्सरी, एलकेजी र युकेजी सम्मका तहहरू सञ्चालन भइरहेकोमा आगामी शैक्षिक सत्र 2076 को वैशाखदेखि थप एक कक्षा सञ्चालन हुने र छिट्टै कक्षा 3 सम्मको स्वीकृति लिने प्रक्रिया सुरु गरिसकेको बेहोरा यस मन्टेसोरी विद्यालय व्यवस्थापन समितिका अध्यक्ष श्री वीरेन्द्र कुमार बलामीज्यूले बताउनुभयो। उमेर र आफ्ना क्षमता अनुसारको पठन, लेखन र सिकाइ गराउने यस मन्टेसोरीमा विभिन्न सेवा र सुविधाहरू एवं यथेष्ट खेल सामग्रीहरू उपलब्ध रहेका छन्। यस मन्टेसोरीमा बच्चाहरूको सुरक्षाका लागि प्रत्येक कक्षा कोठामा सीसी क्यामेराको व्यवस्था गरिएको छ। आधुनिक तरिकाबाट सिकाउन प्रत्येक कक्षा कोठामा इन्टरनेट सहितको कम्प्युटर तथा टिभीको व्यवस्था गरिएको छ। एट्याच बाथरुम युक्त कोठाहरूमा बच्चाहरूलाई तातो, न्यानो गर्न र शीतल गर्न बालमैत्री एसीको पनि व्यवस्था रहेको छ। बच्चाहरूलाई सुताउनका लागि आधुनिक खाट, सिरक डसनाको व्यवस्था गरेको छ। सफा किचन, सुन्दर डाइनिङ हल, कार्यक्रम हल र खेल मैदानको राम्रो व्यवस्था गरिएको छ। गाडीको समेत सुविधा रहेको यस मन्टेसोरीमा बेला बेलामा स्वास्थ्य कर्मीहरूबाट बच्चाहरूको स्वास्थ्य परीक्षण समेत गर्ने गरिन्छ। हरेक दिन विशेषता अनुसार त्यस्ता दिनहरू मनाउने गरिएको छ। बच्चाहरूको रङ पहिचानका लागि रङ्गीन दिनहरू अर्थात् कलर डेहरू मनाउने गरिएको छ। यसैगरी प्रत्येक विद्यार्थीहरूको जन्मदिन मनाउने र खुसी बाँड्ने गरिएको छ। बच्चाहरूलाई पाठ्यक्रम अनुसार बाह्य क्रियाकलाप एवं खेलकुद र अवलोकनहरूमा सुरक्षित यात्रा गराउने गरिएको छ। कक्षा कोठाका भित्ताहरू ग्रेडिङ मेथड्सका पिक्चरहरूले भरिएका छन्। ससाना नानीहरूलाई आफ्नो चाहना र इच्छा अनुसार खेल्नका लागि विभिन्न खेलौनाहरूका साथै उनीहरूको क्षमता अनुसारका पढाइका सामग्रीहरू समेत कक्षा कोठामा उपलब्ध छन्। कक्षा कोठाहरूमा विभिन्न आर्ट कर्नरहरू पनि रहेका छन्। बिहान बच्चाहरूको उपस्थितिसँगै उनीहरूलाई स्वागत गरी सर्कल टाइम, जसमा बच्चाहरू आउनासाथ उनीहरूको भावनाहरूलाई बुझ्न घरमा भएका क्रियाकलापहरू सोध्ने र बुझ्ने गरिन्छ, जसले गर्दा शिक्षिका र उनीहरूको बीच खुलस्त सम्बन्ध हुनुको साथै बच्चाहरूको मनस्थिति समेत बुझ्न सकिन्छ। यसपछि नेसनल सङ, डे सङ गाउन लगाउँदै कक्षाको शुभारम्भ गर्ने र हरेक दिन छुट्टै किसिमका खेलहरू खेलाएर कथाहरू भनेर बच्चाहरूलाई आकर्षक तरिकाले पढाउनेदेखि लिएर सामाजिक र संवेगात्मक, भौतिक, शारीरिक, भाषिक विकास हुने खालका विभिन्न क्रियाकलापहरू यस मन्टेसोरीमा गरिन्छ। बच्चाहरूलाई खेलाएर, विभिन्न कथाहरू सुनाएर, पपेट सोहरू देखाएर हरेक पक्षमा सबल बनाउने प्रयास यस मन्टेसोरीको रहेको छ। बच्चाहरूलाई फलफूलको नाम समेत सिकाउन सकियोस् भन्ने उद्देश्यले बच्चाहरूलाई विभिन्न फलफूलको नामबाट ग्रुप डिभिजन गरेको छ। Physical exercise, flex card, figure, भिजुअलहरू देखाएर पढाउने वा अक्षर चिनाउनेदेखि लिएर लेख्न सिकाउने गरिन्छ। त्यसैगरी सामाजिक तथा संवेगात्मक, भौतिक, शारीरिक, भाषिक रूपमा समेत बच्चाहरूलाई शिक्षा प्रदान गर्ने गरी बच्चाहरूलाई पढाउने र सिकाउने गरिन्छ, जसले गर्दा बच्चाहरू हरेक तवरबाट सबल हुन सक्दछ। यदि बच्चाहरूले कुनै गल्ती गरेको खण्डमा उनीहरूलाई बिना सजायबाट पपेट सो गरी अर्थात् नाटकीय तरिकाबाट आफ्नो गल्ती महसुस गराउने समेत गरिन्छ। हाल यस मन्टेसोरीमा 14 जना शिक्षिकाहरू, 6 जना आया दिदीहरू, 1 जना चालक र 2 जना सुपरभाइजरहरूले बालबालिकाहरूको चौतर्फी विकासमा सेवा प्रदान गरिरहेका छन्। यस मन्टेसोरीलाई सुव्यवस्थित गर्न 25 सदस्यीय व्यवस्थापन समिति खडा गरिएको छ भने 22 सदस्यीय प्रशासनिक समिति गठन गरिएको छ। यस न्यू जेनेरेसन मन्टेसोरी किन्डर गार्डेनमा पढाउने र खेलाउने मात्र नभई हरेक तवरबाट सक्षम बनाउन विभिन्न क्रियाकलापहरू गर्ने गरिन्छ। बच्चाहरूलाई पढ्ने वातावरण निर्माण गर्न अग्रसर रहेको यस मन्टेसोरीका बारेमा अभिभावकहरू भन्नुहुन्छ।
जेनेरेसन मन्टेसोरीले जुन सुरुदेखिमा हाम्रो यो दक्षिणकाली नगरपालिकामा चाहिँ जुन बालबालिकाहरूलाई एउटा सेन्टरको रूपमा सञ्चालन गर्ने काम गर्यो, त्यसले चाहिँ एकतिर आफ्नो बालबालिकालाई त्यहाँ राखेर आम्दानी गर्न जाने गार्जेनहरूको लागि एउटा त्यो सजिलो पक्ष बन्यो, सुखद पक्ष भयो।
नानीलाई स्कुल पठाइसकेपछि ऊ स्कुलमाबाट घर फर्किँदा चाहिँ जस्तो अब हामीले चाहिँ घरमा केही पनि सिकाएको हुन्थेनौँ, त्यही पनि उसले भेजिटेबलहरू देख्दाखेरि अनि त्यसपछि अरू सामानहरू आफूले प्रयोग गर्ने सामानहरू चाहिँ भन्दाखेरि चाहिँ एकदम अचम्म लाग्यो, यत्रो सानो बच्चाले यस्तो कुराहरू कसरी थाहा पायो, जस्तो नयाँ आफूले एक्सपेक्टेसन गरेको भन्दा पनि छुट्टै खालको त्यो इम्प्रुभमेन्ट पाउँदा चाहिँ एकदम धेरै खुसी लाग्यो। म चाहिँ के भन्न चाहन्छु भने सबै अभिभावकहरूलाई चाहिँ यो चाहिँ एकदम राम्रो मोन्टेसोरी बेसमा सुरु भएको संस्था हो। यो संस्थामा पठाउँदाखेरि चाहिँ बच्चाहरूमा तपाईँहरूले धेरै परिवर्तन पाउनुहुन्छ।
सबै राम्रो लाग्यो, त्यहाँको इन्फ्रास्ट्रक्चरहरू अनि त्यहाँको अब एजुकेसनको उनीहरूको त्यो जुन सेड्युल छ, त्यहाँको खाजाहरू होइन, सबै कुराहरू चाहिँ एकदम सिस्टमेटिक वेमा जस्तो लाग्यो कि सबै राम्रो लाग्यो। अब काठमाडौँतिर जुन चलिरहेको मन्दिरहरू छ तिनीहरूको बेसमा पनि तिनीहरूलाई पनि कम्पिट गर्न सक्ने खालको सबै राम्रो लागेको भएर चाहिँ बाबुलाई चाहिँ त्यहीँ राखिदिन्छु भनेर त्यहीँ राखेको हो। अनि राखिसकेपछि बाबु त त्यहाँ फर्स्ट डे नै ऊ चाहिँ फुल टाइम नै बसेको हो कि, त्यस्तो जाने रुने यताउता भन्ने नै भएन। अब अरू बाबु चाहिँ अब एक दिन पनि अहिलेसम्म स्कुल जान्न भनेर चाहिँ भनेको छैन, बरु बिदाको दिन किन बिदा भयो मामु, आज बिदा हुन्छ त, आज बिदाको दिन हो र, त्यस्तो त्यस्तो क्वेसनहरू चाहिँ सोध्छ कि। अनि त्यहाँ गइसकेपछि चाहिँ एकदम पोजिटिभ चेन्जेसहरू भएको छ। उसको होलिस्टिक डेभलपमेन्टको त्यो थिमै त्यही भयो होइन, सबै कुरामा कि उसको डिसिप्लिनदेखि लिएर उसको एजुकेसनदेखि लिएर उसले जति नलेज चाहिँ त्यो हुन्छ नि, त्यो राम्रो वेमा चाहिँ उसले गेन गरिरहेछ कि। त्यसैले म चाहिँ एकदम सेटिस्फाई छु।
समाजसँग सम्बन्धित सरसफाईका कार्यक्रमहरूमा समेत यस मन्टेसोरीका बालबालिकाहरूलाई सानैदेखि शिक्षा दिइन्छ, जसले गर्दा बच्चाहरूलाई सानै उमेरदेखि समाजसँग सम्बन्ध गाँस्न सहज बनाउने गर्दछ। यस मन्टेसोरीको आधुनिक शिक्षण, आकर्षक कक्षा कोठा लगायतका विशेषताहरू भएको हुँदा अभिभावकहरू पनि यस मन्टेसोरीप्रति सन्तुष्ट रहेको पाइन्छ।
आफ्नो घरमा सानो बाबु हुँदाखेरि यति राम्रो बच्चाहरूलाई सुविधा हुने, राम्रो घरमा गाडी ल्याउने, राम्रोसँग पढाउने, राम्रो इन्भाइरोमेन्टमा कसैको बच्चा पढाइदिने ठाउँ भयो भने म खोज्दै हिँड्थेँ। अनि मैले फर्पिङमा गोपालेश्वरी मन्टेसरी भन्ने एउटा थाहा पाएँ। अनि मैले त्यहाँ गएर सबै बुझेँ, यहाँको सबै बुझेँ, चित्त बुझ्यो। र अनि मैले डल्लुमा म लगायत मैले 3-4 जनालाई कन्भिन्स गराएँ, हेर हामीले के को लागि गरिरहेको छौँ त, बच्चाहरूलाई सुविधा, बच्चाहरूलाई फ्यासिलिटी राम्रो पढाउने हामीले खोजिरहेको छौँ नि, हामी किन नगर्ने भनेर हामीले 4 जना जतिबाट सुरु गरेँ डल्लुमा। अहिले डल्लुमा कति पुग्यो उहाँहरूलाई नै थाहा छ भनेदेखि। अनि मैले मेरो बाबुबाट पनि मैले कति चेन्ज पाइरहेको छु भनेदेखि ऊ त्यति सानो 4 वर्ष रनिङ 5 वर्षको छ, उसले ABCD त्यो क ऊहरू 1 to 100 टरर भन्दै देख्दाखेरि त्यहाँको वरिपरि दङ्ग परेर त्यसको अझ अरूहरू प्रभावित भएर अझ आउने कन्सेप्ट छ। तर साह्रै खुसी लागेको छ यो मन्टेसोरीले यो बेल्टमा यो भेगका गार्जेन्सहरूलाई चाहिँ नि राम्रो सुविधा दिएर बच्चालाई राम्रो इन्भाइरोमेन्टमा पढाएको सिकाएको। मेरो बाबु घरमा गएर केही पनि खाँदैन, बास ऊ बसेर होमवर्क गर्न थालिहाल्छ भने त्यो स्कुलको त्यहाँ मन्टेसरीको वातावरण कसरी पढायो होला तपाईँहरू आफै फिल गर्नु सक्छ। एकचोटि बच्चा राखेर हेर्नुहोस्, कसैको त्यहाँ पढ्ने बच्चासँग तपाईँले एकचोटि भेटेर सोधेर हेर्नुहोस्, अनि तपाईँहरू कस्तो लाग्छ तपाईँहरूलाई थाहा हुन्छ। तर म चाहिँ सन्तुष्टि छु।
हाम्रा बच्चाहरूले राम्रोसँग सिक्ने अवसर पाएकोमा चाहिँ हामी एनजी मन्टेसरीका संस्थापक सबैलाई धन्यवाद दिन्छौँ। र यहाँको जुन मन्टेसरीले चाहिँ जुन राम्रोसँग एकदम पहिला यहाँ फर्पिङकै पहिलो भएको कारणले गर्दा जति होप गरेको थिएँ त्योभन्दा पनि अझ बेटर हामीले चाहिँ पाएका छौँ। मन्टेसरीमा नयाँ नयाँ कुराहरू नयाँ तरिकाले अरू काठमाडौँको मन्टेसरीको दाँजोमा पनि अझ पनि राम्रो कम कस्टमा थोरै पैसामा पनि उत्कृष्ट शिक्षा चाहिँ दिँदै आएको छ मन्टेसरी।
छोरीमा पनि फिल गरेका छौँ होइन। हाम्रो छोरी सृजा पनि, नानु पनि त्यही एनजी मोन्टेसरीमै पढ्छिन् अहिले।
स्थापनादेखि नै।
र अनि उसको पनि अहिले पहिला उसलाई मोन्टेसरीमा राख्नुभन्दा पहिला र अहिलेकोमा चाहिँ हामीले धेरै नै चेन्जेसहरू पाएका छौँ, धेरै नै पोजिटिभ चेन्जेसहरू अझै होइन। सो त्यो भएर चाहिँ हामीलाई चाहिँ एकदमै खुसी लागेको छ र अझै पनि उताको कन्टिन्युस सपोर्ट र बाट चाहिँ छोरीले अझै राम्रो सिक्दै जानेछ उसको लाइफमा भन्ने कुरा र अझै राम्रो पोजिटिभ चेन्जेसहरू आउँछ भन्ने चाहिँ हामीले आशा गरेका छौँ।
फर्पिङ क्षेत्रमै यो पहिलो मन्टेसरी भएकोले मेरो घरसँगै परेकोले पनि यो हाम्रो कोतालतोल कस्तो हो भने पहिलेदेखि नै यो चलपल भएको एरिया थिएन, अरू अरू सबैतिर चलपल थियो, यहाँ चलपल त्यति साह्रो थिएन। यो गोपालेश्वर सहकारी आएर र यो मन्टेसरी चलाइसकेपछि यहाँ अब मान्छेहरू आउने जाने र चहलपहल पनि बढी छ र यहाँ सरसफाइदेखि लिएर जे होस् सबैमा चाहिँ राम्रै छ, राम्रै भएको छ। यो मन्टेसरी आएर मान्छेहरू बिहान बच्चा पुऱ्याउन आउने, स्कुलबाट यो यहाँ मन्टेसरीमा गाडीले ओसार्ने यताउति भएर यहाँ चहलपहलै पहिलेभन्दा अहिले चाहिँ धेरै चहलपहल छ र एकदम उल्लेखनीय काम गरेको छ।
एक नमुना मन्टेसोरीको रूपमा खडा भएको न्यू जेनेरेसन मन्टेसोरी किन्डर गार्डनको बारेमा स्थानीय निकायहरूको समेत ध्यान आकर्षण भएको छ।
किन आज यो मन्टेसरी आवश्यक छ भन्ने कुरामा मैले चाहिँ के भन्न चाहन्छु भन्दा, आजको यो व्यस्त समयमा र अहिले विश्वले बच्चाहरूको जुन खालको पढ्न पाउने अधिकार, खेल्न पाउने अधिकार जसरी हिजो हामीले पढ्यौँ त्यो अनुसारले होइन, नौलो तरिकाले नयाँ तरिकाले गर्न र गराउन तपाईँहरू लाग्नुभएको छ, त्यसको लागि पनि मेरो अग्रिम शुभकामना छ। र यहाँ दक्षिणकाली नगरपालिकामा प्राय स्कुलहरूले पनि राख्छु भनिरहेको अवस्थामा एउटा छुट्टै एउटा संस्थाले चाहिँ यो कार्य गर्न लागेकोमा चाहिँ म धेरै खुसी छु। किन भन्दा स्कुल र यो मन्टेसरीको फरक प्रविधि हुने भएका कारणले यस्ता खालका क्रियाकलाप नयाँ जुन न्यू जेनेरेसनका साथीभाइले यो कार्य गर्नुभएको छ, उहाँहरूले नयाँ नयाँ कन्सेप्टको नयाँ ढङ्गमा पढाउने विषयको लागि मैले धन्यवाद दिन चाहन्छु यो यस्तो कार्य गर्नलाई। र बच्चाहरूको जुन खालको यो बौद्धिक विकास चाहिँ सानोमा असाध्यै चाँडो बौद्धिक विकास हुने भएको हुँदा यो मन्टेसरीले त्यस्तो कार्यलाई चाहिँ थालनी गरेको हुँदा यस दक्षिणकाली वार्ड नम्बर 7 को तर्फबाट, सिङ्गो नगरको तर्फबाट यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र सबै साथीभाइहरूलाई यो मन्टेसरीमा आफ्ना भाइ बहिनी राख्नका लागि पनि म अनुरोध गर्न चाहन्छु।
समग्र नगरपालिकाको वृद्धि विकासमा टेवा दिन सक्रिय यस मन्टेसोरीका गतिविधिहरूका बारेमा यस मन्टेसोरीका अभिभावक तथा दक्षिणकाली नगरपालिकाका उपमेयर श्री बसन्ती तामाङ डंगोलज्यू भन्नुहुन्छ।
न्यू जेनेरेसन भन्ने एउटा मन्टेसरीले जुन एउटा जन्म लिएको छ, यसले चाहिँ हाम्रो दक्षिणकाली नगरपालिकामा रहेका बालबालिकाहरूलाई चाहिँ पहिलो फेजमा चाहिँ स्कुल जानुभन्दा अगाडि चाहिँ आफूलाई चाहिँ एक किसिमले चाहिँ पढ्नको लागि तयारी भएर जानको लागि चाहिँ न्यू जेनेरेसनले चाहिँ आफ्नो कामहरू गरिरहँदाखेरि चाहिँ धेरै खुसी लागेको छ। सुरुमा त अब न्यू जेनेरेसनले पनि आफ्नो अब पहिलो यो दक्षिण भेगमा नै पहिलो भएको कारणले गर्दाखेरि यहाँ चाहिँ भनौँ न के होला कस्तो होला भन्ने एउटा चाहिँ छँदैछ, एउटा च्यालेन्ज पनि थियो, एउटा अपर्च्युनिटी पनि थियो उहाँहरूलाई। अब च्यालेन्ज भन्दाखेरि चाहिँ पहिलोचोटि खोल्दाखेरि यहाँको अभिभावकहरूले आफ्नो बालबच्चाहरूलाई चाहिँ त्यहाँ चाहिँ पठन पाठन गर्न अथवा त्यहाँ चाहिँ ल्याउँछ कि ल्याउँदैन भन्ने कुरामै अलिकति च्यालेन्ज थियो भने अब अवसरको रूपमा चाहिँ अब दक्षिण भेगमा नै यो पहिलो चाहिँ यो न्यू जेनेरेसन मन्टेसरी भएको कारणले गर्दाखेरि चाहिँ अवसरहरू पनि धेरै छ। र अहिले लगभग 2-3 वर्षको यो न्यू जेनेरेसनले जुन एउटा स्थापना कालदेखि नै आफ्नो यहाँ दक्षिण भेगमा रहेका अभिभावकहरूको बालबालिकाहरूलाई आफ्नो ठाउँमा चाहिँ ल्याएर चाहिँ त्यहाँ चाहिँ भर्नाको रूपमा त्यहाँ लाँदाखेरि चाहिँ एक किसिमको चाहिँ राम्रो वातावरणमा जो बच्चाहरूलाई चाहिँ आफ्नो मानसिक रूपमा पनि वृद्धि विकास गराउनको लागि, शारीरिक रूपमा पनि वृद्धि विकास गराउनको लागि चाहिँ धेरै राम्रो कामहरू गरिरहेको कुरा म आफै त्यहाँ गएर पनि देखिसकेको छु।
नयाँ नौला परियोजनाहरू कार्यान्वयन गरी जोखिमयुक्त क्रियाकलाप गर्दै र त्यसमा सफलता पनि प्राप्त गर्दै अघि बढिरहेको श्री गोपालेश्वर सामुदायिक बहुउद्देशीय सहकारी संस्थाको पहिलो शैक्षिक परियोजनाको रूपमा रहेको यस न्यू जेनेरेसन मन्टेसोरी किन्डर गार्डनको आगामी योजनाहरूका बारेमा यस मन्टेसोरीका प्रिन्सिपल श्री सुमन कुमार बलामीज्यू भन्नुहुन्छ।
यस न्यू जेनेरेसन मन्टेसोरी किन्डर गार्डनको परिकल्पना, ध्येय र लक्ष्यलाई आत्मसात गर्दै हामीले यस वर्षदेखि कक्षा 1 सञ्चालन गर्दैछौँ भने आगामी वर्षमा कक्षा 3 सम्म सञ्चालन गर्नको लागि प्रोसेसिङमा गइसकेका छौँ। र यसको लागि विभिन्न पूर्वाधार खडा गर्नको लागि हामीले भवन बनाउँदैछौँ, त्यसको लागि ग्राउन्डहरू पनि बनाउँदैछौँ र बच्चाहरूलाई चाहिने आधुनिक सरसामानहरू पनि खरिद गरिसकेका छौँ। त्यसै गरी हरेक कक्षामा बालबालिकाहरूलाई उत्कृष्ट र गुणस्तरीय शिक्षा दिनको लागि हामीले हरेक क्लासमा कम्प्युटराइज सिस्टमहरू जडान गरेका छौँ। त्यस्तै गरी बच्चाहरूको सेफ्टी र सेक्युरिटीलाई ध्यानमा राखेर सीसी क्यामेरादेखि लिएर विभिन्न सिस्टमहरू हामीले अपनाएका छौँ र बच्चाहरूको हेल्थ चेकअपको लागि विभिन्न बेलामा डाक्टरहरूलाई बोलाएर हेल्थ चेकअप गराउने गरेका छौँ। त्यसै गरी स्पिकर डे भनेर बच्चाहरूलाई विभिन्न आदर्शवान व्यक्तिहरूलाई भेटाउने गरेका छौँ, जस्तै इन्जिनियर, डाक्टर, पुलिस। यसरी हामीले बच्चाहरूको चौतर्फी विकासको लागि सदैव निरन्तर हामी खटिरहेका छौँ र हामी सधैँ तत्पर रहिरहनेछौँ। यसै गरी हामीले बच्चाहरूको लागि डोर टु डोर सर्भिस, तपाईँको घरदेखि हामीले सर्भिस दिनको लागि हामीले गाडीको व्यवस्था गरेका छौँ र हामी आगामी दिनहरूमा पनि यसरी नै तपाईँहरूको बालबालिकालाई र उच्च स्तरीय ज्ञान दिएर यस समाजमा एउटा सामाजिक विकासको उत्तरदायित्व निभाउन हाम्रो मोन्टेसरी सफल हुन्छ भन्ने हामीलाई लागेको छ। आगामी 10 वर्षसम्ममा हामीले यस भेगमै एउटा नौलो किसिमको एउटा विद्यालय सञ्चालन गर्ने हाम्रो योजना रहेको कुरा पनि म यहाँ जानकारी गराउन चाहन्छु। दक्षिणकाली नगरपालिकामा एउटा नमुना मोन्टेसरी सञ्चालन गर्न सहयोग गर्नुहुने सम्पूर्ण आदरणीय अभिभावकज्यू र हामीलाई साथ सहयोग गर्नुहुने विभिन्न महानुभावहरूलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र आगामी दिनमा पनि यसरी नै साथ र सहयोगको हामीले अपेक्षा गरेका छौँ, जसले गर्दा दक्षिणकाली नगरपालिकालाई हामी एउटा विकसित समुदायको विकास गर्न सहयोग पुर्याउनेछौँ भन्ने मैले आशा गरेको छु।
आफ्नो परिकल्पना, ध्येय र लक्ष्य अनुरूप अगाडि बढिरहेको श्री गोपालेश्वर सामुदायिक सहकारी संस्थाको नयाँ नौला परियोजनाहरूबाट धेरैले शिक्षा लिन सक्दछ। यस संस्थाको शैक्षिक परियोजनाको रूपमा सफल हुँदै गइरहेको न्यू जेनेरेसन मन्टेसोरी किन्डरगार्टेन दक्षिणकाली नगरपालिकाको लागि त पहिलो र नमुना भयो नै, सिङ्गो राष्ट्रकै लागि नमुना बन्न सक्षम होस्, हाम्रो शुभकामना।